एउटा यस्तो रहस्यमय पहाड जहाँ पुग्न मुटु कमाउने ठाडो भिर चढ्नुपर्छ। कुहिरोको घुम्टोभित्र लुकेको, जहाँ भगवान शिवको जटा खसेको थियो।
लटारम्मेश्वर। लटारम्मेश्वर महादेव क्षेत्र प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको एउटा उत्कृष्ट सङ्गम हो। मकवानपुर र ललितपुरको सिमानामा अवस्थित यो पवित्र धार्मिक स्थल पछिल्लो समय पर्यटक र भक्तजनहरूको रोजाइमा परिरहेको छ। लटारम्मेश्वर महादेवको इतिहास र धार्मिक मान्यता। नामको उत्पत्ति र धार्मिक विश्वास। धार्मिक कथन अनुसार लटारम्मेश्वर शब्द भगवान शिवको लटा, जटा, कपालसँग जोडिएको छ। पौराणिक मान्यता अनुसार भगवान शिव सतीदेवीको मृत शरीर बोकेर ब्रह्माण्ड भ्रमण गर्ने क्रममा यस ठाउँमा आइपुग्दा उनको जटाको केही भाग यहाँ खसेको वा अल्झिएको विश्वास गरिन्छ। त्यसैले यसलाई लटारम्मेश्वर वा लटाकालेश्वर भन्न थालियो। अर्को स्थानीय किंवदन्ती अनुसार परापूर्व कालमा यो भिरमा एउटा ठूलो रुखको जरा र लहराहरूको बीचमा प्राकृतिक रूपमा उत्पत्ति भएको शिवलिङ्ग फेला परेको थियो। लहरा लटाको बीचमा भेटिएका महादेव हुनाले पनि यसको नाम लटारम्मेश्वर रहन गएको हो। भौगोलिक र ऐतिहासिक महत्त्व। यो मन्दिर समुद्री सतहबाट करिब 2400 मिटरभन्दा बढीको उचाइमा एउटा ठाडो र अग्लो पहाडको चुचुरो भिरमा अवस्थित छ। पहिले यो ठाउँ घना जङ्गल र विकट पहाडको बीचमा रहेकाले यहाँ पुग्न निकै कठिन थियो। स्थानीय झाँक्री र साधुहरू मात्र यहाँ पूजाआजाका लागि जाने गर्थे। राजा महाराजाहरूको पालामा पनि यो क्षेत्रलाई एउटा तान्त्रिक र शक्तिपीठको रूपमा हेरिन्थ्यो, जहाँ तपस्या गर्दा छिट्टै फल मिल्ने जनविश्वास थियो। हाल यस क्षेत्रको विकास गरी भक्तजनहरूका लागि फलामे भर्याङ र रेलिङको व्यवस्था गरिएको छ, जसले गर्दा यो यात्रा निकै साहसिक र थ्रिलिङ बनेको छ।
आज लटारम्मेश्वर केवल धार्मिक स्थल मात्र होइन, एडभेन्चर मन पराउनेहरूका लागि एउटा उत्कृष्ट गन्तव्य बनेको छ। ठाडो पहाडमा बनाइएका फलामे भर्याङहरू चढ्दै गर्दा लाग्छ
एउटा यस्तो रहस्यमय पहाड जहाँ पुग्न मुटु कमाउने ठाडो भिर चढ्नुपर्छ। कुहिरोको घुम्टोभित्र लुकेको मकवानपुर र ललितपुरको सिमानामा अवस्थित एउटा यस्तो पवित्र ठाउँ जहाँ भगवान शिवको जटा खसेको थियो। धार्मिक ग्रन्थ र स्थानीय मान्यता अनुसार सतीदेवीको विरहमा भौतारिएका महादेवको जटा यसै भिरमा अल्झिएको थियो। यहाँ अवस्थित प्राकृतिक शिवलिङ्गको दर्शन गर्नाले चिताएको पुग्ने र कष्टहरू नाश हुने जनविश्वास छ। वर्षौंसम्म यो ठाउँ घना जङ्गलको बीचमा एउटा गुप्त स्थान जस्तै रहेको थियो। आज लटारम्मेश्वर केवल धार्मिक स्थल मात्र होइन, एडभेन्चर मन पराउनेहरूका लागि एउटा उत्कृष्ट गन्तव्य बनेको छ। ठाडो पहाडमा बनाइएका फलामे भर्याङहरू चढ्दै गर्दा लाग्छ हामी आकाशतर्फ पाइला चालिरहेका छौँ। यहाँबाट देखिने हिमाल र हरियालीले यात्राको सारा थकान मेटाइदिन्छ। यदि तपाईँ पनि धर्म, प्रकृति र एडभेन्चरको एउटै प्याकेज खोज्दै हुनुहुन्छ भने लटारम्मेश्वर महादेवको यात्रा तपाईँको लागि अविस्मरणीय हुनेछ। हर हर महादेव।
यदि तपाईँ पनि धर्म, प्रकृति र एडभेन्चरको एउटै प्याकेज खोज्दै हुनुहुन्छ भने लटारम्मेश्वर महादेवको यात्रा तपाईँको लागि अविस्मरणीय हुनेछ। हर हर महादेव।